यसरी नै हामी एकदम छिटो छिटो अगाडि बढ्दैछौँ है, रमाइलो पनि हुँदैछ। म यो पालि म बोलाउन चाहन्छु हाम्रो अभि नारायण सरलाई। अस्तिको पालि उहाँले हामीहरूलाई लेखनाथ पौडेलको राम्रो कविता सुनाउनु भएको थियो, पिन्जडाको चरी, अनि हामीहरूलाई पनि गाउन बाध्य बनाउनु भएको थियो। आज सायद आफूले आफ्नै ल्याउनु भएको छ होला, उहाँलाई फुर्यो होला जहाँसम्म लाग्छ।
वर्षा भएछ, वर्षा भएछ।
अभि नारायण सर।
हिसाब देखाउनु।
सरले हिसाब भन्छ होला यहाँको।
साहित्य चौतारीमा भेला हुनुभएका साहित्य प्रेमी साथीहरूलाई नमस्कार। अस्ति चाहिँ अब फुरेको छैन फुरेको छैन भनेर भनियो, अब फेरि आउँदा पनि एक महिना भइसक्यो, सरमै लाग्ने भयो।
कति नफुर्नु है, कस्तो नफुर्नु।
कति नफुर्नु, कस्तो खालको रहेछ यसको मन त भन्ने हुन्छ भनेरै अब लेख्दा लेख्दै अलिकति व्यङ्ग्य व्यङ्ग्य खालको समाजमा हुने विकृतिलाई चाहिँ दिमागले सोचेछ। यो कसैलाई अब तिमी सोह्रै आना ठिक, साथीकोमा जान्छु भनेर क्यासिनो जाऊ, जिम जान्छु भनेर भट्टीतिर जाऊ, मन परेको जति अनलाइनबाट किनी तिमी नै लाऊ, मिठो मिठो जातले पाए नपाएको तिमी नै खाऊ, जे गर्यौ तिम्रो लागि सोह्रै आना ठिक। डियुआईमा अहिलेसम्म कतिचोटि पर्यो, खुट्टा सिधा नटेकिएर कति खाल्टा भर्यो, लटरीले रित्यो ब्याङ्क खै कति पैसा पायो, घरमा छैन तातो छारो गर्नसम्म गर्यो, तैपनि जे गर्यो तिम्रो लागि सोह्रै आना ठिक। मोबाइल दिई छोराछोरी खान अनि सिकायो, होमवर्क नगराई नानीलाई त्यस्तै स्कुल फर्कायो, मेरो नानीले इङ्ग्लिस बोल्छ भनी फुर्ती लगायो, आफू र आफ्ना सन्तति बीचको दूरी तिमीले बढायो, जेसम्म गर्यौ तर तिम्रो लागि सोह्रै आना ठिक। छल कपट गरी गरी फुड स्ट्याम्प मेडिकेट खायो, बाबु आमाको भत्ता पनि एक्लै ख्वाप्पै खायो, भत्ता खोजे घरबाट निकाल्ने धम्की दियो,
कविता चाहिँ कवितै हो सर।
केयर गिभर जागिर पनि आफ्नै घरमा ल्यायो, तरै पनि जे गर्यौ तिम्रो लागि सोह्रै आना ठिक।
सोह्रै आना ठिक, सोह्रै आना,
मलाई माफ गर्नु होला, यो कतिजनालाई तिम्रो लागि चाहिँ सोह्रै आना ठिक हो, सायद यो अरू कसैको लागि होइन कि भन्ने विचार राखेको।
सोह्रै आना ठिक, सोह्रै सोह्रै आना ठिक।
धन्यवाद।